स्वागत छ तपाईहरुलाई आयोग तयारी कक्षामा र आज म तपाईहरुको माझ सामान्य ज्ञान तथा शिक्षा सम्बन्धी वस्तुगत प्रश्नोत्तर लिएर आएको छु। र आजको सामग्री प्राविधिक सहायक लुम्बिनि प्रदेश विशेष, त्यसैगरी शिक्षक सेवा आयोगको आधारभूत तथा माध्यमिक तहको लागि अति नै उपयोगी हुनेछ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको पहिलो प्रश्न छ, पहाडी प्रदेशमा पर्ने जिल्ला तलका मध्ये कुन होइन? तेह्रथुम, पर्वत, मकवानपुर, रोल्पा। पहाडी प्रदेशमा पर्ने जिल्लाहरूमध्ये तलको कुन पर्दैन त? सजिलो प्रश्नबाट सुरु छ। हो, यो चाहिँ मकवानपुर हो। प्रश्न नम्बर 2, नेपाल र चीन बीचको व्यापारिक नाका ताक्लाकोट कुन जिल्लामा अवस्थित छ? अप्सनहरू छन् मुगु, बझाङ, दार्चुला, ताप्लेजुङ। नेपाल र चीन बीचको व्यापारिक नाका ताक्लाकोट यो चाहिँ बझाङ जिल्लामा रहेको छ। प्रश्न नम्बर 3 मा छहरे झरना कुन जिल्लामा पर्छ? अप्सनहरू छन् गुल्मी, अर्घाखाँची, पर्वत, पाल्पा। छहरे झरना यो महत्त्वपूर्ण छ, यो चाहिँ पाल्पा जिल्लामा रहेको छ। प्रश्न नम्बर 4 मा हेरौँ, हावापानीमा प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन होइन? अक्षांश, पर्वतमाला, वनस्पति, देशान्तर। हावापानीमा प्रभाव पर्ने तत्त्व दिएका मध्ये कुन होइन त? सजिलो प्रश्न छ। हो, देशान्तर चाहिँ होइन है। त्यसै गरी अर्को प्रश्न छ 5 नम्बरमा, पञ्चगुणमा तलका मध्ये कुन पर्दैन? पञ्चगुणमा शब्द, स्पर्श, रूप, प्रेम। पञ्चगुणमा दिएका मध्ये के पर्दैन त भन्नु होला भने प्रेम भन्ने चाहिँ पर्दैन है। प्रश्न नम्बर 6 मा गोर्खा स्मारक सङ्ग्रहालय कुन स्थानमा रहेको छ? गोर्खा स्मारक सङ्ग्रहालय ललितपुर, पोखरा, गोर्खा, बुटवल। गोर्खा स्मारक सङ्ग्रहालय यो चाहिँ पोखरामा रहेको छ, काशीको पोखरामा। प्रश्न नम्बर 7 मा हेरौँ, वीर नरसिंह कुँवरलाई जङ्गबहादुर कसले नामकरण गरेको थिए? वीर जङ्गबहादुरको वास्तविक नाम वीर नरसिंह कुँवर थियो र उनलाई जङ्गबहादुर कसले भनेको हो, कसले नामकरण गरेको हो त? माथवरसिंह थापा, भीमसेन थापा, राजा राजेन्द्र, फत्तेजङ। कसले हो त भन्नु होला भने चाहिँ माथवरसिंह थापा, जङ्गबहादुरका मामा माथवरसिंह थापाले जङ्गबहादुर नामकरण गरेका हुन्। अर्को नम्बर प्रश्न छ 8 मा, नेपाली नागरिकतामा अङ्ग्रेजी भाषा समेत प्रयोग गरी वितरण गर्न थालियो कहिलेबाट हो? हैन, कहिलेबाट नेपाली नागरिकतामा अङ्ग्रेजी भाषा पनि प्रयोग गर्न लाग्यो त? विश्व 2065 मङ्सिर, विश्व 2066 मङ्सिर, विश्व 2067 मङ्सिर, विश्व 2068 मङ्सिर। कहिलेबाट हो त भन्नु होला भने हो विक्रम सम्वत 2065 मङ्सिरबाट। अर्को प्रश्न छ, गनगाई जातिको मूल थलो कुन जिल्लामा रहेको छ? गनगाई भन्ने जातिको मूल थलो भनेर कुन जिल्ला मानिन्छ? झापा, बागलुङ, चितवन, डडेलधुरा। हो, यो चाहिँ झापा जिल्लामा रहेको छ, झापा जिल्ला हो। प्रश्न नम्बर 10 मा हेरौँ, जुफाल विमानस्थल कुन जिल्लामा अवस्थित छ? जुफाल विमानस्थल हुम्ला, जुम्ला, डोल्पा, मुगु। जुफाल भन्ने विमानस्थल कुन जिल्लामा छ त भन्नु होला भने चाहिँ डोल्पा जिल्लामा रहेको छ। प्रश्न नम्बर 11, दिगो विकासका लक्ष्यहरूमा तल कुन सम्बन्धित छैन? दिगो विकासका लक्ष्यमा तलको कुन पर्दैन त? दिगो विकासका 17वटा लक्ष्य तपाईँलाई थाहा नै छ। लैङ्गिक समानता, जलवायु परिवर्तनमा तत्काल पहल, लक्ष्य प्राप्तिका लागि साझेदारी, उचित भू उपयोग। दिएका मध्ये कुन चाहिँ दिगो विकासका लक्ष्य अन्तर्गत पर्दैन त भन्नु होला भने यो चाहिँ उचित भू उपयोग भन्ने चाहिँ छैन है। प्रश्न नम्बर 12, पारिस्थितिक प्रणालीमा उत्पादक तलका मध्ये कुन हो? हाइड्रिला, भ्यागुतो, ब्याक्टेरिया, फङ्गाई। दिएका मध्ये कसलाई उत्पादक भनिन्छ त? पारिस्थितिक प्रणालीमा उत्पादक, विच्छेदक, प्राथमिक उपभोक्ता, द्वितीय उपभोक्ता भन्ने यस्ता विभिन्न हुन्छ। त्यसमध्येमा उत्पादक, प्रोड्युसर भनेर चाहिँ हाइड्रिला अथवा घाँसहरूलाई भनिन्छ। प्रश्न नम्बर 13, सार्कसँग सम्बन्धित छ। सार्क विश्वविद्यालय कुन स्थानमा रहेको छ? मुम्बई, नयाँ दिल्ली, ढाका, इस्लामाबाद। सार्क विश्वविद्यालय चाहिँ यो चाहिँ नयाँ दिल्लीमा अवस्थित छ। प्रश्न नम्बर 14, संयुक्त राष्ट्रसङ्घको बडापत्रमा कतिवटा धाराहरू छन्? सजिलो प्रश्न छ। युएनको बडापत्रमा कति धारा छन् त? 109, 111, 113, 119।
यो ऐनको बडापत्रमा 111वटा धाराहरू छन्। प्रश्न नम्बर 15, नेपाल सरकारले विद्यालयलाई शान्ति क्षेत्र घोषणा गर्ने निर्णय कहिले गरेको हो? नेपाल सरकारले विद्यालयहरूलाई शान्ति क्षेत्र घोषणा गर्ने निर्णय कहिले हो त? 2068 1/11 हो कि 2068 2/11 हो कि 2069 2/11 हो कि 2070 2/11 हो? नेपाल सरकारले विद्यालयहरूलाई शान्ति क्षेत्र घोषणा गर्ने निर्णय गरेको 2000 विक्रम सम्वत 2068 साल जेठ 11 गते हो। याद गर्नुहोला, 68 साल जेठ 11 गते। अर्को प्रश्न छ, बेन्जामिन ब्लुमका अनुसार संज्ञानात्मक क्षेत्रको पाँचौँ तह कुन हो? बेन्जामिन ब्लुमको अनुसार कग्निटिभ डोमेनमा पाँचौँ तह कुन पर्छ त? प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कन। के होला त? हो, यो चाहिँ संश्लेषण भन्ने चाहिँ पर्छ है, संश्लेषण। प्रश्न नम्बर 17, सिकाइमा अब्जर्भेसन एन्ड मोनिटर मोडलिङमा जोड दिने कुन मनोवैज्ञानिकले हो? सिकाइमा कुन मनोवैज्ञानिकले अब्जर्भेसनमा, अवलोकनमा र नमुनामा मोडलिङमा जोड दिन्छन् त? जाँ पियाजे, बान्डुरा, स्किनर, ब्रुनर। हो, बान्डुराले हो है, बान्डुरा। प्रश्न नम्बर 18 हेरौँ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 का अनुसार पाठ्यक्रम विकासका सैद्धान्तिक आधारमध्ये पहिलो आधार कुन हो? पाठ्यक्रम विकासका सैद्धान्तिक आधारमध्ये पहिलो आधार कुन हो त? बाल केन्द्रित विकास तथा पद्धति अनुरूप पाठ्यक्रम विकास, एकीकृत सिद्धान्तका आधारमा पाठ्यक्रम विकास, समावेशी सिद्धान्तका आधारमा पाठ्यक्रम विकास, सक्षमतामा आधारित पाठ्यक्रम विकास। राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 का अनुसार पाठ्यक्रम विकासका सैद्धान्तिक आधारहरूमध्ये पहिलो चाहिँ पहिलो देखाएका मध्ये सबै छन्, त्यो मध्ये पहिलो आधार भनेको सक्षमतामा आधारित पाठ्यक्रम विकास भन्ने चाहिँ छ। यो महत्त्वपूर्ण छ। प्रश्न 19 मा हेरौँ, teacher is a role model and change agent तलका मध्ये कुन सिकाइ सङ्गठनसँग सम्बन्धित छ? टिचर एउटा नमुना, मोडेल, आदर्श हुनुपर्छ र चेन्ज परिवर्तनको पनि एजेन्ट हुनुपर्छ, परिवर्तनको पनि वाहक हुनुपर्छ। यो कुन सिकाइ सङ्गठनसँग सम्बन्धित छ त? कक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा शिक्षण, मिश्रित शिक्षण। हो, चाहिँ तपाईँ पक्कै बुझिसक्नु भएको छ। यो चाहिँ कक्षा शिक्षण ग्रेड टिचिङसँग सम्बन्धित छ। कक्षा शिक्षण एउटै शिक्षकले कक्षा दिनैभरि एक दिनभरि नै कक्षामा सबै विषय अध्ययन गर्ने, अध्यापन गर्ने हुँदा विद्यार्थी शिक्षकले एउटा रोल मोडलको रूपमा विद्यार्थीले शिक्षकलाई रोल मोडल मान्छन् भने विद्यार्थीलाई उसले उनको व्यवहारलाई पनि चेन्ज गर्न सकिन्छ। प्रश्न 20 मा एसएसडिपीले सबै तहका नवप्रवेशी शिक्षकहरूलाई कति दिनको अनिवार्य सेवा प्रवेश तालिम दिइने व्यवस्था गरेको छ? एसएसडिपीले विद्यालय क्षेत्र विकास योजनाले सबै तहका नवप्रवेशी शिक्षकहरूलाई भनेर कति दिनको अनिवार्य सेवा प्रवेश तालिम दिने व्यवस्था गरेको छ त? 5, 7, 10, 15। कति हो त भन्नु होला भने चाहिँ 10 दिनको है, 10 दिन। प्रश्न नम्बर 21 मा स्थानीय सरकार सञ्चालन ऐन 2074 मा उल्लेख भए बमोजिम स्थानीय तहलाई कुन अधिकार तलका मध्ये दिएको छैन? तलका मध्ये कुन अधिकार दिएको छैन? स्थानीय तहलाई दिएका 23 वटा अधिकारमध्ये कुन छैन त? स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन र व्यवस्थापन, माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रम समन्वय र नियमन, अनौपचारिक तथा खुला विद्यालय स्थापना तथा सञ्चालन, विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन। महत्त्वपूर्ण प्रश्न छ। हो, अनौपचारिक तथा खुला विद्यालय स्थापना तथा सञ्चालन भन्ने चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 74 मा छैन, हैन। नियमन तथा व्यवस्थापन भन्ने हुन्छ, स्थापना र सञ्चालन भन्ने चाहिँ छैन है। शिक्षा नियमावली 2059 अनुसार 12 वर्षसम्म रकम कट्टी गरिएको भए शिक्षक सेवाबाट अवकाश भएमा कुनै शिक्षकले कति रकम बिमा बाबत पाउने व्यवस्था छ? एउटा सामुदायिक विद्यालयको स्थायी शिक्षकले यदि 12 वर्षसम्म रकम कट्टी गरेको छ, सञ्चय कोष कट्टी गरेको छ भने शिक्षक सेवा आयोगबाट अवकाश भएमा कति रकम, सरी बिमा है, यो सञ्चय कोष होइन, बिमा बाबतको कुरा छ यहाँ है। शिक्षा नियमावली 59 अनुसार 12 वर्षसम्म बिमाको रकम कट्टी गरेको शिक्षकले यदि सेवाबाट अवकाश भएमा कति रकम बिमा बाबत पाउने व्यवस्था छ त? 50,000, 65,000, 75,000, 85,000। यो चाहिँ शिक्षा नियमावलीको अनुसार हो। हुन त अहिले बिमाको रकम पहिला 200 रुपियाँ प्रति महिना कट्टी हुन्थ्यो, अहिले 400 रुपियाँ कट्टी हुन्छ। यसमा शिक्षा नियमावलीमा दिएअनुसार चाहिँ 75,000 रुपियाँ है, 12 वर्षसम्म कट्टी गएको भए 75,000 रुपियाँ। प्रश्न 23, शिक्षा ऐन 28 मा व्यवस्था भए बमोजिम संस्थापक विद्यालयको विव्यासमा तलका मध्ये कुन व्यक्ति सदस्य रहँदैन? संस्थापक विद्यालय व्यवस्थापन समितिमा कुन हुँदैन त? सम्बन्धित स्तरको विद्यालय निरीक्षक, अभिभावकहरूबाट विद्यालयले मनोनीत गरेको 3 जना सदस्य, शिक्षकहरूले छानी पठाएको 1 जना शिक्षक, स्थानीय शिक्षाकर्मी वा समाजसेवी मध्येबाट गाउँपालिका वा नगरपालिकाले मनोनीत गरेको 1 जना। यसमा अभिभावकहरूबाट विद्यालयले मनोनीत गरेको 3 जना भन्ने चाहिँ हुँदैन है, यो चाहिँ व्यवस्था छैन। प्रश्न 24मा नेपालको संविधानको धारा 28मा कुन मौलिक हकको व्यवस्था गरिएको छ? सजिलो छ, श्रमको हक, गोपनीयताको हक, सम्पत्तिको हक, आवासको हक। नेपालको संविधानको धारा 28मा के छ त भन्नु होला भने गोपनीयताको हक भन्ने चाहिँ उल्लेख गरिएको छ। प्रश्न 25 नम्बर हो, यो चाहिँ अन्तिम प्रश्न पनि हो। शिक्षकको कार्यक्षमता मूल्याङ्कनमा कार्य सम्पादन मूल्याङ्कन बाबत कति अङ्क दिइने छुट्याएको छ? जुन कार्य सम्पादन बाबत है, कार्य सम्पादन बाबत कति छुट्याएको? 30 अङ्क, 40 अङ्क, 50 अङ्क, 60 अङ्क। कति अङ्क छुट्याएको हो त भन्नु होला भने हो 40 अङ्क छ है। कार्य सम्पादन मूल्याङ्कन बाबत कति छ? 40 अङ्क छ। साथीहरू, तपाईँलाई आजका प्रश्नहरू कति कस्तो लागे, सजिलो लागेको भए पनि कमेन्ट गर्नुहोला, एभरेज लागेको भने कमेन्ट गर्नुहोला। अर्को दिन म फेरि तपाईँहरूकै कमेन्ट अनुसार, तपाईँहरूकै सल्लाह सुझाव अनुसार फेरि म यसरी नै प्रश्नहरू गाह्रा अथवा औसत रूपमा विभिन्न विषयहरू समेटेर प्रश्नहरू लिएर आउनेछु। धन्यवाद।